पश्चिम सिक्किम देन्तामबाट भाइ भीमराज छेत्रीको एउटा नयाँ कविता हामी समक्ष आइसकेको छ र आज भने म यो कविता हजुरहरू सम्पूर्णलाई वाचन गरेर सुनाउन गइरहेकी छु। कविताको शीर्षक छ हाम्रो अस्तित्व। हजारौँ फुलको माला बनेर हामी बसेका थियौँ सँगै, रङ्गहरू फरक थिए होला तर सुवास एउटै थियो मनकै। तर कसैले आयो हाम्रो नामलाई फेर्न खोज्यो, हाम्रो अस्तित्वलाई धमिल्याउन, हाम्रो इतिहासलाई तोड्न खोज्यो। सपनामा पनि जब सुन्छु हाम्रो पहिचानमाथि अपमान, निन्द्रा टुट्छ, आँसु झर्छ, मन पोल्छ अनि घाउ बल्झिन्छ। मलाई छैन कसैलाई होच्याउने मन, मलाई छैन अरूको धर्म मेट्ने चाह, तर किन हामीमाथि गरिन्छ चोट, किन लुछिन्छ हाम्रो हक र राह? सबै मौन छन्, सबै लाचार छन्, आफ्नै नेताहरू टोलाइरहेछन्। हाम्रो आवाजको एको सुनिँदैन, तर हाम्रो आत्मा चिच्याइरहेछ। तर अब हामी उठ्नेछौँ, मौनता तोड्नेछौँ, सत्य बोल्नेछौँ। हाम्रो पहिचानलाई कहिले मेट्न दिने छैनौँ, हाम्रो इतिहासलाई कहिले झुक्न दिने छैनौँ।